नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल पौष महिनाको 9 गते मंगलबार, हेमन्त ऋतु, पौष कृष्ण पक्षको नवमी तिथि। नवमी तिथि 19:37 सम्म, त्यसपछि दशमी तिथि। हस्ता नक्षत्र 12:53 सम्म, त्यसपछि चित्रा नक्षत्र। चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 24 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 थिलागा। सूर्योदय बिहान 6:53 र सूर्यास्त साँझ 5:13। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नवलपरासीको रामग्राम नगरपालिका 18मा रहेको पण्डितपुर क्षेत्र बौद्धकालीन कोलीय गणराज्यको प्राचीन सहर भएको थप प्रमाण फेला। त्यसबेला यस क्षेत्रमा गौतम बुद्धको मावली क्षेत्र कोलीय गणराज्यको क्षेत्र रहेको पुष्टि भएकोमा अहिले फेला परेका प्रमाणबाट थप पुष्टि। फेला परेका पुरातात्विक महत्त्वका वस्तुहरू पुरातत्व विभागमा राखिने। गोर्खा नगरपालिकाले नगरवासीलाई जन्मदेखि मृत्यु संस्कारसम्मका लागि विभिन्न सेवा निशुल्क रूपमा उपलब्ध गराउँदै नगरपालिकाद्वारा गोर्खा अस्पतालको विभिन्न सेवा सहित आयुर्वेदिक तथा आँखाको उपचार निशुल्क रूपमा गर्न सक्ने व्यवस्था। नेपाल र भारत बीचको सांस्कृतिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने उद्देश्यले जनकपुर धाममा आयोजित रामायण कन्क्लेभ सम्पन्न। भारतको उत्तर प्रदेश सरकार अन्तर्गत पर्यटन विभागको आयोजना तथा जानकी मन्दिर जनकपुर धाम उपमहानगरपालिका र अन्य सह आयोजकहरूको समन्वयमा आयोजित कार्यक्रममा भारत र नेपालका विभिन्न विद्वान तथा विदुषीहरूद्वारा रामायणको महत्व र विचारधारा विषयमा चर्चा। अब समाचार विस्तारमा। नवलपरासीको रामग्राम नगरपालिका 18मा रहेको पण्डितपुर क्षेत्र बौद्धकालीन कोलीय गणराज्यको प्राचीन सहर भएको थप प्रमाण फेला परेको छ। यस अघि गरिएको सर्वेक्षण र उत्खननका क्रममा उक्त स्थल कोलीय गणराज्यको प्राचीन सहर भएको पुष्टि भइसकेको थियो। त्यसलाई थप पुष्टि गर्न र पण्डितपुरको सांस्कृतिक इतिहास अध्ययन गर्न 25 दिन अघिबाट पुरातत्व विभागले उत्खनन सुरु गरेको थियो। उत्खनन कार्य शनिबार सकिएको छ। सांस्कृतिक इतिहास र भूभौतिक सर्वेक्षणले देखाएको प्राचीन संरचनाको अध्ययन गर्न 4 स्थानबाट उत्खनन सुरु गरिएको थियो। उत्खननबाट प्राप्त उपलब्धिबारे जानकारी दिँदै पुरातत्व विभागका पुरातत्व शाखा प्रमुख एवं पुरातत्वविद भास्कर गेवालीले उत्खननको प्रारम्भिक अध्ययनबाट बुद्धको समयदेखि मुस्लिम समयसम्मका विभिन्न संरचनाका साथै पुरातात्विक महत्त्वका वस्तु फेला परेको बताउनु भएको छ। एक रिपोर्ट।
उत्खननका क्रममा त्यस समयको मानव बसोबास र उनीहरूले प्रयोग गर्ने विभिन्न सामग्रीहरू फेला परेका छन्। यसअघि गरिएका भूभौतिक सर्वेक्षण र उत्खननबाट फेला परेका पुरातात्विक संरचनाका आधारमा अहिले उत्खनन गरिएको हो। त्यसबेला यस क्षेत्र गौतम बुद्धको माउली क्षेत्र रहेको पुष्टि भएको र अहिले फेला परेका प्रमाणले त्यसलाई थप पुष्टि गरेको बताइएको छ। त्यस क्षेत्रको आर्थिक वर्ष 2068-69 देखि आर्थिक वर्ष 2072-73 सम्म उत्खनन गरिएको थियो भने आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 80-81 सम्म भूभौतिक सर्वेक्षण गरिएको थियो। 60 बिघा क्षेत्रफलमा फैलिएको त्यस क्षेत्रमा अहिलेसम्म 32 बिघा क्षेत्रफलमा भूभौतिक सर्वेक्षण गरिएको गेवालीले जानकारी दिनुभएको छ। हालसम्म गरिएको भूभौतिक सर्वेक्षणका क्रममा त्यस क्षेत्रमा चक्राकार सहरी योजनामा बनेको प्राचीन सहरको भग्नावशेष फेला परेको थियो। विगतमा उत्खनन गर्दा प्राप्त डेटिङ नमुनाको बेलायतमा परीक्षण गर्दा ईसापूर्व 6औं शताब्दीसम्मको बुद्धको समकालीन सांस्कृतिक इतिहास पत्ता लागेको पुरातत्वविद गेवालीले बताउनु भएको छ। बुद्धको समकालीन र भूभौतिक सर्वेक्षणमा प्राचीन सहरको विशेषता पत्ता लागेकाले यस क्षेत्रको महत्व थप बढेर गएको गेवालीको भनाइ छ। उत्खनन टोलीले पण्डितपुरको चारैतर्फ 1000 मिटरको क्षेत्र तोकेर त्यस क्षेत्रभित्र कुनै पनि संरचना निर्माण नगर्न सुझाव दिएको छ। त्यस क्षेत्रको संवेदनशील क्षेत्रमा नापी टोलीबाट नाप नक्सा गरी क्षेत्र यकिन गर्नुपर्ने पुरातत्वविद गेवालीको भनाइ छ।
पहिला नापी गरेर निजी र सार्वजनिक जग्गा छुट्याउनु पर्यो। त्यसपछि पुरातत्व विभागले त्यस क्षेत्रलाई सुरक्षित इलाका घोषणा गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने उहाँ बताउनुहुन्छ। त्यस क्षेत्रमा अधिकांश जग्गा निजी रहेको र घर तथा अन्य भौतिक संरचना निर्माण भइसकेकाले उक्त जग्गाको अतिग्रहण गरेर पण्डितपुरलाई सुरक्षित राख्नुपर्ने गेवालीको सुझाव छ। उत्खनन कार्य सकेको टोलीले अहिले ड्रोइङ डिजाइन, ड्रोन फोटोग्राफी, नक्साङ्कन र फेला परेका वस्तुलाई सुरक्षित रूपमा राख्न काम गरिरहेको छ। उक्त काम सक्न अझै 2 दिन लाग्न सक्ने गेवालीले बताउनु भएको छ। फेला परेका पुरातात्विक महत्वका वस्तुहरू पुरातत्व विभागमा राखिने टोलीले जनाएको छ।
गोर्खा नगरपालिकाले नगरवासीलाई जन्मदेखि मृत्यु संस्कारसम्मका लागि विभिन्न सेवा निशुल्क रूपमा उपलब्ध गराएको छ। सो सेवा अन्तर्गत गर्भवतीलाई सुत्केरी हुन अस्पताल ल्याउनेदेखि अन्त्येष्टिका लागि आवश्यक सहयोग रहेका छन्। गर्भवतीलाई नवजात शिशु जन्माउन निशुल्क अस्पताल पुर्याइदिने र सुत्केरी भएपछि घरसम्म ल्याइदिने काम नगरपालिकाले गर्दै आएको छ। नगर प्रमुख कृष्णबहादुर राणा मगरका अनुसार नगरवासीको निधन भएमा अन्त्येष्टिका लागि घाटमा आवश्यक पर्ने दाउरासम्म पनि नगरपालिकाले निशुल्क उपलब्ध गराउँदै आएको छ। नगरपालिकाले गोर्खा अस्पतालको विभिन्न सेवा सहित आयुर्वेदिक तथा आँखाको उपचार निशुल्क रूपमा गर्न सक्ने व्यवस्था समेत मिलाएको छ। नेपाल र भारतबीचको सांस्कृतिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने उद्देश्यले जनकपुर धाममा आयोजित रामायण कन्क्लेभ सम्पन्न भएको छ। हिन्दू धर्म ग्रन्थ रामायणमा उल्लेख भए अनुसार त्रेता युगमा अयोध्याका राजा दशरथका छोरा राम र मिथिलाको राजधानी जनकपुर धामका राजा जनककी छोरी सीताबीच वैवाहिक सम्बन्ध गाँसिएको थियो। सोही सम्बन्धलाई आधार मानेर वर्तमानमा पनि जनकपुर धाम र अयोध्या बीच सांस्कृतिक सम्बन्ध रहेको छ। सोही सम्बन्धलाई पुनर्ताजगी दिन र अझ बढी बलियो बनाउने उद्देश्यले दुई दिवसीय अन्तर्राष्ट्रिय रामायण कन्क्लेभको आयोजना गरिएको थियो। भारतको उत्तर प्रदेश पर्यटन विभाग, अन्तर्राष्ट्रिय रामायण एवं वैदिक शोध संस्थान अयोध्या, संस्कृति विभाग उत्तर प्रदेश तथा जानकी मन्दिर जनकपुर धाम तथा जनकपुर धाम उपमहानगरपालिकाको संयुक्त आयोजनामा रामायण कन्क्लेभको आयोजना गरिएको थियो। रामायण कन्क्लेभको पहिलो सत्रमा रामायण समागम अन्तर्गत भारतका जगतगुरु विद्या भास्कर महाराज, सन्त सुखदेव दास बालक दास र नेपालका धर्मगुरु डाक्टर पुरुषोत्तम आचार्य रामानन्द महाराज सहित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले रामायण कालदेखि जोडेको संस्कृति सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्नुभएको थियो। एक रिपोर्ट।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सीता बिना राम अधुरो मात्र नभई रामायण नै अपूर्ण हुने बताउनु भएको छ। उहाँले रामायणमा वर्णित कथावस्तुलाई राम र सीता दुवैसँग जोडेर प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभएको छ। भारतको उत्तर प्रदेश सरकार अन्तर्गत पर्यटन विभागको आयोजनामा तथा जानकी मन्दिर जनकपुर धाम उपमहानगरपालिका र अन्य सहआयोजकहरूको समन्वयमा जनकपुर धाममा जारी 2 दिने अन्तर्राष्ट्रिय रामायण कन्क्लेभमा मुख्यमन्त्री सिंहले उक्त कुरा व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री सिंहले मिथिलामा अवधका राजकुमार रामको आगमन र धनुष यज्ञबाट सुरु भएको रामकथा सीताको योगदान बिना अधुरो हुने उल्लेख गर्नुभएको छ। उहाँले भारत सरकारले ल्याएको रामायण सर्किट र मध्य प्रदेशले बजेट छुट्याएको सीता सर्किटलाई परस्पर रूपमा जोडेर विकास गर्नुपर्ने बताउनु भएको छ। मुख्यमन्त्री सिंहले त्रेतायुगमा सुरु भएको सम्बन्धलाई निरन्तरता दिनुपर्ने भन्दै राम मन्दिर निर्माणपछि अयोध्यामा पुग्ने भक्तजनहरूलाई जनकपुर धाममा जानकी मन्दिर दर्शनका लागि प्रोत्साहित गर्न भारत सरकार उत्तर प्रदेश सरकारसँग आग्रह गर्नुभएको छ। मुख्यमन्त्री सिंहले सीता जन्मस्थल, धनुष यज्ञ स्थल र विवाह मण्डप लगायतका पवित्र स्थलहरूको जानकारी डिजिटल माध्यमबाट प्रचार प्रसार गर्नुपर्ने बताउनु भएको छ। सीतारामसँग सम्बन्धित स्थानहरूको श्रव्य दृश्य सामग्री र लेख्य दस्तावेज डिजिटल पोर्टलमा साझा गरे धार्मिक र पर्यटन विकासले तीव्रता पाउने उहाँको भनाइ छ। प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्माले सीतालाई शक्ति र भक्तिको प्रतीकको रूपमा चित्रित गर्दै सीता जन्मभूमिमा महिलाहरूको कमजोर अवस्था देख्दा दुःख लाग्ने बताउनु भएको छ।
मुख्यमन्त्री सिंहले नेपाल, भारत र श्रीलंकाका विभिन्न स्थानमा रामायण चर्चाको विस्तार तथा पौराणिक कथाका अनुसन्धानका लागि रामायण कन्क्लेभमा महत्त्वपूर्ण रहेको बताउनु भएको छ। कार्यक्रममा जानकी मन्दिरका महन्त राम रोशन दास वैष्णवको अध्यक्षतामा भारत र नेपालका विभिन्न विद्वान तथा विदुषीहरूले रामायणको महत्व र विचारधाराको विषयमा चर्चा गर्नुभएको थियो।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नवलपरासीको रामग्राम नगरपालिका 18मा रहेको पण्डितपुर क्षेत्र बौद्धकालीन कोलीय गणराज्यको प्राचीन सहर भएको थप प्रमाण फेला। त्यसबेला यस क्षेत्रमा गौतम बुद्धको मावली क्षेत्र कोलीय गणराज्यको क्षेत्र रहेको पुष्टि भएकोमा अहिले फेला परेका प्रमाणबाट थप पुष्टि। फेला परेका पुरातात्विक महत्त्वका वस्तुहरू पुरातत्व विभागमा राखिने। गोर्खा नगरपालिकाले नगरवासीलाई जन्मदेखि मृत्यु संस्कारसम्मका लागि विभिन्न सेवा निशुल्क रूपमा उपलब्ध गराउँदै नगरपालिकाद्वारा गोर्खा अस्पतालको विभिन्न सेवा सहित आयुर्वेदिक तथा आँखाको उपचार निशुल्क रूपमा गर्न सक्ने व्यवस्था। नेपाल र भारत बीचको सांस्कृतिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने उद्देश्यले जनकपुर धाममा आयोजित रामायण कन्क्लेभ सम्पन्न। भारतको उत्तर प्रदेश सरकार अन्तर्गत पर्यटन विभागको आयोजना तथा जानकी मन्दिर जनकपुर धाम उपमहानगरपालिका र अन्य सह आयोजकहरूको समन्वयमा आयोजित कार्यक्रममा भारत र नेपालका विभिन्न विद्वान तथा विदुषीहरूद्वारा रामायणको महत्त्व र विचारधारा विषयमा चर्चा। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ होस्। नमस्कार।